स्मृति प्रतिष्ठानका महासचिव तथा प्राध्यापक डाक्टर यादव प्रसाद ढुङ्गानाज्यूलाई म आफ्नो सहयोग मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। उहाँको पनि धेरै कृतिहरू छन्।
म आयोजक भएँ यहाँ। सबैमा मेरो अभिवादन छ।
तातो पानी छ, तातो
आदरणीय अध्यक्षज्यू तथा प्राध्यापक रामकुमार पाण्डेज्यू र इतिहास विज्ञ प्राज्ञ दिनेश राज पन्तज्यू, आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा राख्ने एउटा सुअवसर पाएका छौँ। विशिष्ट अतिथिज्यू, हाम्रो प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू, माधव लम्सालज्यू, समाजसेवा बुद्धिजीवी मञ्चका महासचिव प्राध्यापक पुष्कर अधिकारीज्यू, हाम्रो ललितपुर जिल्लामा निरन्तर रूपमा राष्ट्रियताको लागि लड्ने, शहीदको लागि विभिन्न कार्यहरू र सङ्घर्ष गर्दै आउनुभएका शहीद स्मारक समितिका अध्यक्ष समाजसेवी दुर्गाबहादुर श्रेष्ठज्यू, अनि त्यसपछि माया पाण्डेज्यू, उहाँ पनि एउटा चितवनदेखि समाजसेवाको क्षेत्रमा धेरै काम गर्नुभएको छ, सङ्घर्षशील हुनुहुन्छ, पटक पटक अनसनहरू जस्ता कार्यक्रमहरूमा पनि उहाँ बस्दै आउनुभएको छ। उहाँ माया पाण्डेज्यूलाई र हाम्रो देशको विभिन्न राष्ट्रवादी गीतहरू गाएर जनतालाई बिउजाइदिने प्रसिद्ध कलाकार जे पापीज्यू र यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका मित्रहरू, प्रतिनिधिहरू र यहाँ आइरहनु भएको छ साथीहरू र विज्ञहरू जे जति हुनुहुन्छ, महिला तथा सज्जन वृद्ध सबैलाई मेरो हार्दिक हार्दिक अभिवादन म गर्दछु। साथै आजको यो कार्यक्रमलाई हामीले हरेक साल राष्ट्रिय शहीद सप्ताहको उपलक्ष्यमा अमर शहीदहरूको स्मृतिमा आयोजित यस किसिमका प्रवचन गोष्ठी, कविता वाचन र श्रद्धाञ्जली सभाहरू हामीले गत साल पनि गर्दै आएका छौँ र यो साल पनि त्यही निरन्तरतामा आज हामीले माघको 14 गते 10 गतेदेखि शहीद सप्ताह सुरु हो। आज हाम्रो यो संस्थाले आज यो कार्यक्रमको आयोजना गरेको हो।
हजुर, यहाँ लाउँदा आउँछ कि मेरो।
हजुर सर।
मलाई पनि
ताली बजाइदिनु न सबैजना।
बजाउनु नआउने नबजाउनु मिल्यो मिल्यो।
ताली ठ्याक्क ल है, ताली सकिन्छ। ताली बजाउनु ताली ठ्याक्क हुन्छ नि, फाइदा पनि हुन्छ भन्ने
अलिअलि भएको रोल पनि होइन।
राम्रो त्यो ताली हान्दा यति एक्सर्साइज हुन्छ, साह्रो हुन्छ आफूलाई, अरूलाई, समाजलाई।
दाइ।
एकदम राम्रो छ, एकदम राम्रो छ।
हरिओम नारायण।
यहाँ ताली बजाएपछि शुभकामना भयो।
यहीँबाट भयो नि।
जस्तो जानु एउटाबाटै गर्नुहोस् ल, यहाँले एउटा फेरि।
होइन, यहाँ राम्रो राम्रो।
एउटा चरण भए हुन्छ है, माला लगाइहाल्यो, एउटा चरण भयो।
आउँदैछ।
अब शालिग बनाउनु पर्छ क्या, शालिग बनाउनु, शालिग बनाउनुको लागि जनताको लागि
होइन,
यो चारजना बनाउनु, शालिग बनाउनु पर्छ क्या, चारजनाको। अब सत्ता प्रसाद अनि हामी त्यहाँदेखि यो चारजनाको शालिग बनाउनु पर्छ।
सरी, लाजो लायो भन्दा।
होइन, यो अलि उता राख्नु पर्ने त अलिक।
सक्किन्छ है दाजु,
अनि
सक्यो भने बहिनी के खाने?
के गर्छ यो सप्ताह त्यो खाने औषधि त्यो सप्ताहमा भएन कि कुरा हो।
त्यो कुरा
बाहिर
अब गीत चाहिँ त्यो सबै बोलेर देखिरहेको छ।
बाहिर।
जति
सन्देश आउँछ नि पहिला आँट गर्नु पऱ्यो।
धन्यवाद।
उहाँले चाहिँ लाल सलामभित्र पनि भएका चाहिँ जुन देशभक्तहरू छन् त्यसभित्र पनि, अनि जुन के अरे त्यसमा चाहिँ राष्ट्रको लागि समर्पित भएर लागेका छन् तिनीहरूलाई पनि समेट्ने हिसाबले राम्रा नराम्रा हरेक दलभित्र राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्। उहाँको चाहिँ भाव चाहिँ त्यस्तो छ, त्यही हुनाले त्यही भावलाई झट्ट, तर मान्छेलाई झट्टसँग धेरैजनाले मलाई यो क्वेसन पनि गरेका छन्, मैले सुनाएको छु बाहिर पनि ठाउँमा। प्राविधिक कारणले गर्दाखेरि यो गीत रेकर्डिङ गर्दा अलिकति ढिलाइ भयो, तर हुन्छ, ढिलो हुन्छ, राम्रो हुन्छ भन्दै म चाहिँ गीत अलिकति लामो छ है, म सुनाउँछु ल। अनि एउटा कुरो भन्नै पर्छ, मैले चाहिँ अब परम्परागत त्यो ढरालाई चाहिँ अलिकति उ गरेर अहिले नयाँ पुस्ताले पनि सुन्दाखेरि ए भन्ने होस् न भन्ने हिसाबले मैले अलिकति नयाँ पुस्तालाई पनि गाँस्न खोजिरहेको छु। यसमा त्यति हो कुरा। हो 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 देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, हो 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 हो। देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। हो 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 हो। स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय लाल सलाम। हिमाल पहाड मधेस तराई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई। हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई। हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई। क्रान्तिको ज्वाला बोकेर हिँड्ने जीवन बलिदान गर्नेहरूलाई, क्रान्तिको ज्वाला बोकेर हिँड्ने जीवन बलिदान गर्नेहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। राष्ट्रिय झन्डा बोक्नेहरूलाई, अन्याय विरुद्ध लड्नेहरूलाई, राष्ट्रिय झन्डा बोक्नेहरूलाई, अन्याय विरुद्ध लड्नेहरूलाई, रक्तले राष्ट्रको श्रृङ्गार गर्दै माटोमा जिउ ज्यान मुछ्नेहरूलाई, रक्तले राष्ट्रको श्रृङ्गार गर्दै माटोमा जिउ ज्यान मुछ्नेहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। ओ हो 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 हो। देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। ओ हो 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 हो।
धन्यवाद कलाकार बाबुलाई।
धेरै राम्रो।
आयोजित कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा आयोजकलाई धेरै धन्यवाद। र अरू चारजना शहीद, अमर शहीद चारजना सबैलाई सबैले चिन्छन्, तर उहाँहरूलाई पनि उत्प्रेरणा दिने, वैचारिक जागरणमा अगाडि बढाउने र त्यसको ठाउँ प्रदान गर्ने शहीद चिनियालाललाई उपेक्षा गरिएको जस्तो देखिएको छ। मान्छेले थाहा पाउँदैनन्, कुनै टेक्स्ट बुकमा लेखिँदैन उहाँको बारेमा। भन्दाखेरि जसले विचार भनेको सबभन्दा ठुलो शक्ति हो, जसले विचार प्रदान गर्ने ठाउँ पैदा गर्नुभयो महावीर इन्स्टिट्युट खोलेर तत्कालीन अवस्थामा, र अहिलेका वीर शहीदहरू, अमर शहीदहरू त्यही विद्यालयका शिक्षक, त्यही विद्यालयका विद्यार्थी र त्यही विद्यालयका प्राध्यापक थिए।
अब त्यो अमला कोरेर अमला काटेर काखमा चलाएर खानु, टाउको दुख्ने
त्यस भएर उहाँको योगदान सबभन्दा ठुलो छ, अतुलनीय छ। त्यसैले म पहिला उहाँलाई श्रद्धासुमन अर्पण गर्दछु। अब शहीदका कुरा गर्छौँ हामी, शहीदका सपना भन्छौँ। शहीदहरूले त्यो सपना किन देखे त प्रजातन्त्रको? शहीदहरूले प्रजातन्त्रको किन सपना देखे त भन्दाखेरि केवल राजनीतिक कारणले मात्रै देख्नु भएको थिएन, केवल बोल्न नपाउनेलाई बोल्न पाउने मात्र थिएन। तत्कालीन अवस्थाको गरिबी, दारुण अवस्था, त्यो बेलाको गरिबी त्यस्तो देखेर कसरी यी जनताहरूलाई एउटा सक्षम बनाउन सकिन्छ, मानव रूपी जीवन दिन सकिन्छ भनेर त्यसलाई प्रेरणा लिएर पनि उहाँहरूले सङ्घर्ष गर्नुभएको हो। तर विडम्बना, नेपालमा प्रजातन्त्र आयो, तर यत्रो वर्षसम्म पनि न समृद्धि आयो, न जनतामा हाँसो छ। चरम गरिबी, अभाव र कुण्ठामा जनता रुमलिरहनु परेको छ। त्यस भएर हामीले शहीदलाई सच्चा श्रद्धाञ्जली दिने हो भने नेताहरूसहित, अहिलेका नेता, राजनीतिक दलसहित र हामीले पनि आफ्नो ठाउँबाट कसरी जनताको जीवनस्तर माथि लान सकिन्छ, कसरी जनतालाई शिक्षामा अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढाउन योगदान दिनुपर्ने अवस्था छ। त्यसैले यो शहीद सप्ताहको र आजको घडीमा हामीले श्रद्धाञ्जली मात्र होइन, जनताको जीवनस्तर उठाउन, राष्ट्रियताको सम्वर्धन गर्न र नेपालको संस्कृतिको रक्षा गर्नलाई केही गरौँ भन्ने प्रण लिन अत्यावश्यक छ। र यति भन्दै म यहाँबाट बिदा हुन्छु।
आजको यस विशेष दिन शहीद सप्ताहको उपलक्ष्यमा यस प्रतिष्ठानले जो आयोजना गरेको छ निकै समसामयिक छ। यसका लागि प्रतिष्ठानप्रति हार्दिक हामी धन्यवाद, आभार व्यक्त गर्दछौँ। र शहीदको बारेमा, शहीदको कसरी यो प्रतिष्ठानको सुरुवात भयो, चिनियालाल सिंहज्यू शैक्षिक शहीदको रूपमा कसरी स्थापित हुनुभयो भन्ने बारेमा र चारैजना शहीदहरूको कसरी अवसान बनाइएको थियो भन्ने बारेमा, क्रूर राणा शासनको परिणति, शासनको परिणतिका रूपमा उहाँहरू शहीद बनाइनु भएको कुराहरूको बारेमा र पछिल्लो मेरो पूर्ववक्ता प्रोफेसर सरले पनि थप त्यसमा केही कुरा गरेर यसबारेमा धेरै हामीले ज्ञान पाइसकेका छौँ। यद्यपि हामीले अध्ययन गर्ने क्रममा यसको बारेमा धेरै कुरा सबैलाई थाहा छ। त्यसकारण सबभन्दा पहिले यी आदरणीय यो मुलुकको लागि, समाजको लागि, देशको लागि आफ्नो जीवन समेत आहुति दिएका महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। म धेरै साथीहरूले मलाई नचिनेको हुनसक्छ। म माधव प्रसाद लामिछाने हो। मेरो घर जन्मस्थान सल्यान जिल्ला हो, दाङ। त्यसपछि हामी माओवादीको कारणमा दाङमा हामीले विस्थापित हुनु पऱ्यो। त्यहाँबाट पनि अहिले परिस्थितिले यहाँहरूको सङ्गत गर्न यहाँ ललितपुर जिल्लाकै इमाडोलमा महालक्ष्मी नगरपालिकामा आइपुगेको छु। र यस्ता दिग्गज व्यक्तित्वहरू, महान इतिहासविदहरू, सीमाविदहरू, राजनीतिक व्यक्तित्वहरू, साहित्यकारहरू, रक्षा सुरक्षाविदज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, कवि कलाकारहरूको बिचमा यसरी थोरै आफ्नो परिचय र शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्न पाउँदा म आफूलाई धन्य धन्य सम्झेको छु। र छोटकरीमा भन्नुपर्दाखेरि सरले भने जस्तै शहीदले जुन सपना देखेका थिए त्यो सपना 84 वर्षसम्म पनि पुरा हुन सकेको छैन। पुरा हुनु त के, अहिले फेरि पुनः योभन्दा त राणा शासन नै ठिक थियो कि भन्ने परिस्थितिमा आइपुग्यो।
यो भइरहेको छ, यो भइरहेको छ एकदमै।
त्यो परिस्थितिमा ल्याइपरेका छन् अहिलेका शासकहरूले। त्यसकारण यी मुलुकमा आएर शहीदको सपनालाई व्यवस्था गर्ने शासकहरूको जबसम्म विस्थापित हुँदैन, अवसान हुँदैन, तबसम्म मुलुकले निकास पाउँदैन भन्ने अहिले सम्पूर्ण नेपालीहरूले मलाई लाग्छ मुखले भन्न नसके पनि आत्माद्वारा सबैले यो भनिरहेको अवस्था छ।
अन्त्य सबैले
बेला बेलामा सरहरूका उद्गारहरू विभिन्न कार्यक्रममा सुन्न पाइन्छ। त्यहाँ पनि अझ आक्रोशपूर्वक, अझ गम्भीरतापूर्वक, चिन्तापूर्वक अभिव्यक्तिहरू आएका छन्। यसै सिलसिलामा म एक दुई मिनट, यसै सिलसिलामा अब मुलुकलाई कसरी निकास दिने त भन्ने सन्दर्भमा भर्खरै उद्घोषिकाले पनि भन्नुभयो, हामीले 47 सालको संविधानलाई नै टेकेर अब परिवर्तन गर्नुपर्छ भन्ने लागेर विगत झन्डै 2 वर्षदेखि यो माइतीघर मण्डलामा अनसन सत्याग्रह जस्तो कार्यक्रममा बसिरहेको थिएँ। त्यसमध्येको एउटा व्यक्ति म पनि थिएँ। त्यसैले हाम्रो शङ्कर मुखिया सरले मलाई सम्झिनु भएर यहाँ बेला बेलामा कार्यक्रममा बोलाउनुहुन्छ। र अहिले देखा पर्छ हाम्रो राजनैतिक वृत्तमा, सामाजिक वृत्तमा विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। हामी सुन्ने गर्छौँ, सबैले सुन्नु नै भएको होला। एकातिर हाम्रो यसै ललितपुर जिल्लाको महान राजनीतिक व्यक्तित्व मानिने केशव बहादुर विष्टजीको राष्ट्रिय शक्ति नेपाल परिवर्तनका लागि भनेर अगाडि बढेको देखिन्छ। अर्कोतिर के अरे एकजना के श्रेष्ठ रत्न
पुरा
डाक्टर रत्नकमल वैद्य।
रत्नकमल वैद्यजीको पनि त्यसै गरी अगाडि बढिरहनु भएको बुझिन्छ।
रत्नकमल वैद्य।
त्यसै गरी अब दुर्गा प्रसाईको त हामीले हेऱ्यौँ, आन्दोलन पनि हेऱ्यौँ, उहाँ पनि आफ्नो ठाउँमा लागेको देखिन्छ।
र पनि परिणाम आउने कतैबाट अहिले देखिएको छैन। र यसैले अरू अहिले भर्खरैको अवस्थामा यहाँलाई जानकारी पनि गराउन चाहौँ, प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङज्यूले एउटा चाहिँ सङ्कल्प गर्नुभएको छ गोर्खामा गएर त्यो गोर्खामा गुरु गोरखनाथ र गोरखकाली माताको उपासना र पूजा अर्चना गरेर त्यहीँबाट नै अब पुनः नेपाललाई निर्माण गर्नु पर्यो, नेपाललाई पूर्व अवस्थामा लिनु पर्यो र शहीदका सपनाहरू पुरा गर्न अगाडि सर्नु पर्यो भनेर सङ्कल्प त्यहाँ भएको छ। त्यो कार्यक्रममा म पनि गएको हुनाले त्यो सबै मलाई जानकारी भएको हुनाले यहाँहरू सबैलाई जानकारी गराएँ। र अन्तमा हामी सबै पूर्ववक्ता साथीहरूले यस प्रतिष्ठानले अपेक्षा गरे अनुसार मुलुकलाई एउटा शान्त, सुखी, समृद्ध, सम्पन्न र उच्च शिर भएको स्वाभिमानी राष्ट्र बनाउनका लागि प्रत्येकले हामीले आफ्नोबाट सङ्कल्प गरौँ, हामी अभिमान नगरौँ, घमण्ड नगरौँ, सबले सबलाई सहयोग गरौँ। मुलुकका लागि जसले जे गर्छ, जहाँबाट गर्छ भने पनि हामी त्यहाँ सहयोग गर्न जाउँ, गोष्ठीमा हैँसे गरौँ, तब मात्र हामी कुनै परिणति परिणाममा पुग्न सक्ला भन्ने मलाई लाग्दछ। यति भन्दै आफ्नो भनाइहरू अन्त्य गर्दछु। हवस्, नमस्कार, जय राम, जय नेपाल।
हाम्रो देशमा लड्दा लड्दै मर्ने शहीदहरू, ओझेलमा परेका शहीदहरू पनि छन्। अब ओझेलमा परेका शहीदहरूमध्येमा म चाहिँ एउटा भन्छु, अब शहीद चिनियालाल सिंह ओझेलमा परेको छ। लखन थापा, त्यहाँ फोटो, बाँकावीर कहाँ हुनुहुन्छ? बाँकावीर हो, यहाँ हुनुहुन्छ। पूर्णमान श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ। त्यसपछि म भन्छु पश्चिमको भीमदत्त पन्त, उहाँहरू ओझेलमा परेको शहीदहरू हुनुहुन्छ है। शहीद सप्ताह मनाउँछन् जहिले पनि, महानगरपालिकाले मनाउँछ। मनाउँदाखेरि धेरै जसो गरेर ज्ञात शहीदहरूलाई मात्रै श्रद्धाञ्जली दिइन्छ। र अनि म चाहिँ के भन्छु भने हामीले अज्ञात शहीदहरूलाई पनि हामीले श्रद्धाञ्जली दिन सक्नुपर्छ। आफआफ्नो अज्ञात शहीदहरूको आफआफ्नो भूमिका छ। जस्तो भनौँ अब शहीद चिनियालाल सिंह हाम्रो अब प्रतिष्ठानको महासचिवज्यूले भनिसक्नुभयो, उहाँले विद्यालय खोल्नुभयो महावीर इन्स्टिच्युट थिलमा। मलाई लाग्छ त्यो विद्यालय चाहिँ दरबार स्कुलभन्दा अगाडि खोलिएको चाहिँ महावीर इन्स्टिच्युट हो। र अनि त्यो महावीर इन्स्टिच्युट उहाँले आफ्नै घरमा अनि आफैको परिश्रम गरेर धेरै मान्छेहरूलाई चाहिँ सरिक गराउनु भएको थियो। त्यसमा अब त्यो महावीर इन्स्टिच्युटमा शिक्षकहरू पनि हुनुहुन्थ्यो। अब शिक्षकहरूमा चाहिँ अब मैले यहाँ सानो तिनो चित्र ल्याएको छु। गङ्गालाल, शहीद गङ्गालाल पनि हुनुहुन्थ्यो, धर्मभक्त पनि त्यहाँको शिक्षक हुनुहुन्थ्यो, पूर्णबहादुर एमए हुनुहुन्थ्यो, चन्द्रप्रसाद प्रधान, हरिभक्त श्रेष्ठ, बद्रीप्रसाद उपाध्याय, मधुसूदन देवकोटा अनि सिद्धिचरण, त्यसपछि खड्गमान सिंह शिक्षकको रूपमा उहाँहरूले चाहिँ त्यहाँ पढाउनु भएको थियो। अब विद्यार्थीको रूपमा चाहिँ पुष्पलाल श्रेष्ठ, त्यसपछि आएर मानिकलाल श्रेष्ठ, प्रयागराज जोशी, त्यसपछि आएर ईश्वरीमान श्रेष्ठ, प्रभु नरसिंह राणा, जानकी प्रसाद प्रधान, जीवनलाल सत्याल, त्यसपछि भुवनलाल जोशी, त्यसपछि आएर चित्तरञ्जन नेपाली, दुर्गालाल श्रेष्ठ, गोपाल प्रसाद उपाध्याय इत्यादि चाहिँ विद्यार्थी पनि हुनुहुन्थ्यो। र त्यो महावीर इन्स्टिच्युटले बालेको शिक्षाको ज्योतिले, एउटा ज्योतिले पचासौँवटा ज्योति बल्यो होला। त्यो पचासौँवटा ज्योतिले अरू 50 50 50 ज्योति बल्दै, शिक्षाको ज्योति बल्दै बल्दै गर्दाखेरि अहिले हाम्रो नेपालको शिक्षाको स्तर अहिले यति हुन आएको।
झुक्छन् माथा आज गह्रौँको दिलभारी, श्रद्धाले झुक्छन् माथा आज गह्रौँको दिलभारी। जहाँनिया एकतन्त्रे शासन ढाल्ने बीज जो रोपेथ्यौ, जहाँनिया एकतन्त्रे शासन ढाल्ने बीज जो रोपेथ्यौ, सुशासन र प्रजातन्त्रका योजना बुनेथ्यौ, सुशासन र प्रजातन्त्रका योजना बुनेथ्यौ, ती तिम्रा त्याग बलिदानले सफल भयौँ, ती तिनका त्याग बलिदानले सफल भयौँ।
हेलो, यहाँ कार्यक्रम भइरहेछ। है।
रैती राजा राजा रैती हामी बन्यौँ, रैती राजा राजा रैती हामी बन्यौँ।
ल।
तर आज सक्षम युवा पलायन देश बन्यो वृद्धाश्रम, सक्षम युवा पलायन देश बन्यो वृद्धाश्रम। नीति बिनाको राजनीति चल्छ खिचातानी झन्झन, नीति बिनाको राजनीति चल्छ खिचातानी झन्झन।
कति मिठो
बन्द छन् उद्योग धन्दा कारखाना, बन्द छन् उद्योग धन्दा कारखाना।
मिठो प्रवचन आयो।
रमाइरहौँ आए तीत अन्नपात खान, रमाइरह्यौँ आए तीत अन्नपात खान। यस्तै छ यता त, यस्तै छ यता त।
मिठो प्रवचन।
वर्ष दिनमा हाल पुस्न आयौँ, वर्ष दिनमा हाल पुस्न आयौँ। वीर वीराङ्गना सहित, वीर वीराङ्गना सहित। मातृभूमि रुँदै सोचिन्, मातृभूमि रुँदै सोचिन्। अब जन्मदैन कोही छ त, अब जन्मदै कोही छ त, अब जन्मदै कोही छ त। जय वीर वीराङ्गना कोटी कोटी नमन, जय वीर वीराङ्गना कोटी कोटी नमन।
सर्वप्रथम त म के भने यो शहीद सप्ताहको उपलक्ष्यमा सबै ज्ञात अज्ञात शहीदहरूप्रति र त्यसमा पनि विशेष गरेर आज हामी जसलाई निमित्त मानेर, अब अलिअलि कुरा त पहिले पनि थाहा थियो शहीद चिनियालालज्यूको बारेमा, तर यहाँका आदरणीय वक्तव्य दिनुहुने विद्वानहरूको कुराबाट चिनियालालज्यू त शहीदहरूको लागि पनि प्रेरणा दिने हुन पनि वास्तवमा सबभन्दा ठुलो कुरा भनेकै शिक्षा हो। जस्तो मलाई धेरै काल अघिदेखि यो मनमा कुरा खेलिरहन्थ्यो, आदरणीय प्राध्यापक अधिकारी सरको र वरिष्ठ संस्कृतिविदको कुराबाट पनि के भने अब हाम्रो देश हरेक कुराले सम्पन्न। अब म त हुन त पृथ्वीनारायण शाहको शब्दमा भन्ने हो भने कुपको पानी खाने छौ, बुद्धि पनि हुँदैन, सुरो पनि हुँदैन। म त्यस्तो ठुलो देश विदेश घुमेको मान्छे पनि होइन। ए दिनेश, त चाहिँ नि यो चाहिँ थानकोट कतिबाट काटेर जायो भने पनि गर्नुपर्ने मान्छे हुँ। तैपनि साथी सङ्गत अखबार यताउताबाट सुनेको हुनाले हरेक ठाउँभन्दा यो हाम्रो चाहिँ राम्रो ठाउँ हो भन्ने र आफूले पनि अनुभव गरिन्छ, गरिँदै आइरहेको छ। तर यो किन भएन?
अब शुक्राजको शालिग बनाउनु, यो के अरे शुक्राज शालिग पुल्चोकमा चाहिँ तपाईँको त्यहाँ पार्क त बनाउनलाई पनि 6.5 लाख दिएको थियो। 6.5 लाखमा दिएको उनीहरूले भन्दा भन्दै मैले एक पैसा थपिदियो भनेको त्यो चिरबाबुले एक पैसा पनि थप्नु छैन हाम्रो योजनाबाट आएको भन्नुभयो है। अनि मैले भनेको अब त्यसो भए तिम्रो पैसा चाहिँ कहीँ अन्त लगाऊ भन्दाखेरि मसँग रिसिरहेको छ, मसँग रिस गराइरहेको छ। अब त्यो रिसले के गरेछ भने मलाई बर्बाद गरिरहेको छ त्यसले, त्यस्तो बदमास छ त्यो। त्यसैले अब म चाहिँ नि के भनेको यो अहिले चुनावमा म मेयरमा उठ्ने भने मैले चाहिँ यो घोषणा गर्छु। म मेयरमा उठेर म देखाइदिन्छु यहाँ त्यो ललितपुर महानगरपालिका म मेयरमा उठेर म चाहिँ देखाइदिन्छु, कति बनाउन सक्छु म यहाँ सबै कुरा म चाहिँ तयार गरेको छु।
धन्यवाद।
यो कुरा त्यो यहाँहरू सबै सहयोग म पाऊँ, म देखाइदिन्छु, म बालेनको बाजे म भएर देखाइदिन्छु म।
बधाई छ हजुरलाई, बधाई छ, ताली।
किनभने मलाई यही छ, मलाई रिस भइरहेको छ, किनभने त्यो चिरबाबुले मलाई यो यति शास्ति दिइरहेको छ।
जोस आउनुपर्छ।
मैले यो चुनाव दिए पनि नहुने त्यो पैसा त्यो अनि मैले त्यो साथीभाइले पनि ए त्यसले बनाउनु पर्यो, त्यो पैसा बनाउनु पर्यो।
तर त्यो हजुरलाई।
म आफ्नो प्रस्तुति अगाडि बढाउँछु।
ओके, पहिला त्यो
हामीले शिर झुकाउँछौँ शहीद तिम्रो नाउँमा, तिम्रै गीत गाउँछौँ सहर अनि गाउँमा, तिम्रै गीत गाउँछौँ सहर अनि गाउँमा। स्मृतिको धागोमा शब्दका गुच्छा उनेर, स्मृतिको धागोमा शब्दका गुच्छा उनेर, श्रद्धाञ्जली अर्पिन्छौँ अमर शहीद भनेर, श्रद्धाञ्जली अर्पिन्छौँ अमर शहीद भनेर।
चुनाव भने कहिले धेरै कुरा हुँदै हुनुहुन्छ, आन्दोलन हुँदै चुनाव कस्तो हुँदैछ
श्रद्धाले हृदय पग्लिन्छ तिम्रा योगदान हेर्दामा, श्रद्धाले हृदय पग्लिन्छ तिम्रा योगदान हेर्दामा, आँखामा आँसु भरिन्छ सम्झना तिम्रो गर्दामा,
चुनाव के हो? भाषण गर्ने कुरा गर्नु भोलि चल्ने नै क्या त्यसको रेट चल्ने।
हामीले रुन आइपुग्यौँ।
ठुलो विरोध गर्ने हुनाले त्यो संविधानले चाहिँ नि जनतालाई चाहिँ दिएको थियो अधिकार दिएको थियो।
धन्यवाद साधुवाद सम्मान माला लगाइदिन्छौँ। भुलेका छैनौँ शहीदले देशलाई गरेको बलिदान, भुलेका छैनौँ शहीदले देशलाई गरेको बलिदान।
किन भन्दाखेरि त्यो बेलामा नै मैले थाहा पाएअनुसार त्यो राष्ट्रपति यो पार्टीले चुनिहालेको थियो नि, त्यसलाई चाहिँ
जे सक्छौँ त्यही गरौँला देशका
देशमा संविधान पास।
पार्टी भर्खर।
लागि बलिदान, जे सक्छौँ त्यही गरौँला देशका लागि बलिदान।
धेरै राम्रो।
एकदम एकदम सुरिलो सुरिलो स्वर।
र विशाल नेपाल चाहिँ यो चाहिँ एक प्रकारले अलिकति सङ्कुचनमा पर्यो
म त्यहाँ कुपन दिन्छु, म एकछिनपछि आउँछु।
के हो
र नभए यो नेपालभन्दा पनि ठुलो भूमि त्यस बेला चाहिँ थियो र त्यो भूमि चाहिँ नै यो भनौँ औपचारिक रूपले चाहिँ त्यो
के ल्याउनु म घरमा चाहिँ जाँदैन, यहाँ बाहिरबाट आउँछु।
मलाई त आज
इन्डियाको होइन, त्यो अझै पनि नेपालको हो। किनभने कुनै किसिमको सन्धि सम्झौता त्यो भूमिको लागि कतै केही देखिँदैन र त्यो भूमि नेपालकै हो। बेलायतीहरू जाँदाखेरि उनीहरूले भुल गरे, यो चाहिँ फिर्त्याएर जान पर्थ्यो, फिर्त्याएनन्। तर अब त्यो इन्डिया अलिकति ठुलो भएको हुनाले इन्डियाले चाहिँ आफ्नो चङ्गुलमा राखेको छ। वास्तवमा त्यो नेपालै हो। त्यो कुनै न कुनै दिन यो भाग, यो भूभाग चाहिँ विशृङ्खलन हुँदाखेरि त्यो चाहिँ नेपालै रहन्छ। जो किल्ला काँगडाको पश्चिमको भागमा त्यहाँका नेपालीहरू नै छन्, विशुद्ध नेपालीहरू छन् है, उनीहरूको पीडा अर्कै छ। र त्यसै गरी पूर्वमा पनि दार्जिलिङ सिक्किमको पीडा अर्कै छ, उनीहरू छटपटाइरहेका छन् है, एकातिर त्यो छ। अब यस्तो अवस्थामा नेपाल सङ्कुचनमा परेको बेलामा यो अहिलेको यो गणतन्त्रले नेपाललाई चाहिँ अझ सङ्कुचनमा लाने हो कि अथवा नेपालकै अस्तित्व नरहने हो कि भन्ने धेरैमा एउटा आशंका पैदा भएको छ। किनभने यो असक्षम सरकार, नेपाललाई नबुझ्ने दलहरू, दलाल दलहरू भन्छु म त, किनभने यी दलाल दलहरूले गर्दाखेरि जसले नेपाल चिनेन, नेपाल बुझेनन्, त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण समस्याहरू आएको हो। र खास गरी यिनीहरूको नेता भनेको पृथ्वीनारायण शाह होइन, लेनिन, स्टालिन, मार्क्सहरू यो विदेशी भूमिका चाहिँ मान्छेहरू यिनीहरूको नेता हो। त्यसकारण चाहिँ यो उनीहरूको सोचाइमा यो नेपालको चाहिँ माया चाहिँ होला जस्तो लाग्दैन मलाई, किनभने यो नेपालमा जन्मेको सिद्धान्त पनि हुँदै होइन। र नेपालमा जन्मेको सिद्धान्त चाहिँ के हो भने उहिले चाहिँ पाञ्चाली व्यवस्था थियो नेपालमा है, पञ्चभलाद्मी मिलेर चाहिँ गाउँको मुद्दा मामला छिन्ने र निर्णयहरू गर्ने, कसरी के गर्ने भन्ने कुराहरू गाउँको समस्याहरूमा निर्णय गर्ने, त्यो चाहिँ प्रणाली अझै पनि यो थारूहरूमा छ, कतिपय जातिहरूमा चाहिँ त्यस्तो प्रणालीहरू अझै पनि छ, तर त्यो जातीयतामा सीमित छ, देशको रूपमा चाहिँ होइन। त्यसकारण यस्तो अवस्था छ।